वान वे बाटोमा के बाटै जाम हान्दै हो क्या हो? सो गाइज, मैले चाहिँ अहिले 175को टिप लिएर आएको थिएँ होइन यहाँनिर चाहिँ, अनि उहाँले चाहिँ मलाई 200 रुपियाँ दिनुभयो। धन्यवाद।
दिएको धन्यवाद। ठिक छ भन्दै भइहाल्छ।
तपाईँ हो डोलमा?
Welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। अनि आज पनि न्यू डे न्यू भ्लग बनाउनुको लागि चाहिँ म हिँड्न लागिसकेको छु होइन। अनि अहिलेको अवस्था भनेको चाहिँ ट्याक्क 5 बजेर 15 मिनट गएको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ ट्याक्कसँगले अब चाहिँ म राइडमा निस्किन लागेको, राइड चाहिँ लागेको छैन होइन। अब चाहिँ राइड कुरिरहेको छु मैले यहाँ इनड्राइभमा पनि अनि पठाउमा पनि। मैले चाहिँ फोन हेर्दैछु यहाँनिर चाहिँ यो टपअप गर्नुपर्ने स्थिति आइसकेको छ। मेरो चाहिँ लस 8 रुपियाँ भइसकेको छ। सो यदि च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नु होला है। अनि त्यही नै हो, भिडियो चाहिँ अब राम्रो बन्छ होला। आजको दिन चाहिँ मौसम पनि अलिकति च्यालेन्ज लिएला जस्तो पनि गरिरहेको छ मौसमले पनि, अनि पानी पर्ला जस्तो छ। हिजोको दिनमा पनि पानी परेको परेकै भयो, त्यो कारणले गर्दा भिडियो बनाउनु पाइरहेको थिइनँ। आज चाहिँ मैले अब फुल्ली ट्याक्कसँगले बिहानको चाहिँ भिडियो बनाऊँ भनेर चाहिँ म हिँड्न लागिसकेको छु। सो त्यही नै हो, भिडियोलाई इन्जोय गर्नु होला होइन, अनि लाइक सेयर सब्सक्राइब गर्नु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने। सो गाइज अब चाहिँ भिडियोतिर लागौँ है त guys.
All right guys, all right, मेरो चाहिँ ठ्याक्कसँग फर्स्ट ट्रिप चाहिँ लागिसकेको छ होइन। अनि म चाहिँ फर्स्ट ट्रिप लिनको लागि चाहिँ अहिले ट्याक्कै रफ्तारमा चाहिँ दौडिरहेको छु। अनि उहाँ चाहिँ 600 मिटर टाढा हुनुहुँदो रहेछ। अनि के भइदियो भन्दाखेरि बिहानै पठाउ र इनड्राइभ एकैचोटि ट्रिप लाग्यो। इनड्राइभमा पहिले एक्सेप्ट गरेँ होइन, अनि पठाउमा पनि फेरि बचिरहेको क्या, कुन जाम कुन जाम भयो। अनि त्यो कारणले गर्दा मैले इनड्राइभ एक्सेप्ट गरिसकेको थिएँ, अनि पठाउलाई मैले एक्सेप्ट गरिनँ, किनभने पैसा चाहिँ पठाउमा धेरै थियो क्या, 163 आएको थियो, यसमा चाहिँ जम्मा 100 रुपियाँ छ क्या, त्यसमा मलाई 20 रुपियाँ फाइदा हुन्थ्यो क्या अझै। तर अब यसमा एक्सेप्ट गरिसकेपछि मान्छेलाई किन दुःख दिनु भन्ने हिसाबले चाहिँ म यही नै लिनको लागि चाहिँ जाँदैछु होइन। अब चाहिँ यो चाहिँ फर्स्ट राइड हो मेरो, के कस्तो हुन्छ आजको भिडियोहरू हेर्दै गर्नु होला होइन। अनि त्यही नै हो होइन, अब टिप लाग्यो भने चाहिँ पठाउमा एकदमै फाइदा छ क्या, तपाईँको 10-20 रुपियाँकै फरक पर्छ क्या। अनि टिप लागेन भने चाहिँ बिजोग छ, 2-3 घन्टा बस्दा पनि टिप लाग्दैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति दिमाग सड्किन्छ नि त, फेरि टिप लागेन भने त दिमाग सट्टकै सड्किन्छ नि त, टिप लागेन भने त आएको रे। त्यो कारणले गर्दाखेरि म अहिले यताबाट कताबाट हो, माथिबाट गएँ कि क्या हो, माथिबाट चाहिँ गएँ जस्तो लाग्यो मलाई होइन। तर खैर केही छैन, म यहाँबाट यतै मासतिर आउनुपर्ने हो। अनि त्यो कारणले गर्दाखेरि म ट्याक्कसँगले यतैबाट जान्छु होइन। दाजु फेरि इमर्जेन्सी लाइटमा फेरि टुङटुङ आउनु भएको छ क्या, मार्छ हो यस्तो पाराले त। सो कस्टमरको लोकेसनतिर चाहिँ आइपुग्न थालिसकेँ म होइन। अब ट्याक्कसँगले मैले चाहिँ यहाँबाट चाहिँ यता घुमेर जानुपर्ने रहेछ होइन। यतापट्टि ट्याक्कसँगले उताबाट आएको भए त पछाडि पो आउँथेँ क्या हो म त, लोकेसन त यताबाटै देखाइरहेछ त। ए होइन रहेछ, होइन रहेछ, त्यहीँ आउने रहेछ। सो यतै हुनुहुन्छ होला, मैले फोन गर्नु पर्यो हुँदो रहेछ। म चाहिँ यतातिर अनि कहाँबाट हुन्छ त? ल बस्नुहोस्, तपाईँको लोकेसन यताभित्र पो देखाइरहेको थियो त, यता पो देखाइरहेको थियो त लोकेसन त।
हजुर।
हुन्छ बस्नु।
भएन।
तपाईँ पाटन ढोका होइन त?
हजुर।
पाटन ढोका होइन त?
हजुर।
ल साथीहरू, पाटन ढोकाको लागि यात्रा पनि सुरु भइसकेको छ होइन। Let's see, हेरौँ होइन के हुन्छ कस्तो हुन्छ, हेर्दै जाऊँ। पाटन ढोका कहाँनिर हो तपाईँको? त्यो कलेजनिरै हो?
हजुर, कलेजमै हो।
ए कलेजै हो कि क्या हो तपाईँको?
हजुर।
ए धन्यवाद। फाइनली मेरो चाहिँ ट्याक्क फर्स्ट ट्रिप चाहिँ कम्प्लिट भइसकेको छ होइन। अब चाहिँ मैले यता साइड लाएर बस्नुपर्ने हुन्छ होइन। सो त्यही नै हो, फर्स्ट ट्रिप चाहिँ 100 रुपियाँको ट्रिप कम्प्लिट भइसकेको छ। अब चाहिँ म ट्याक्कसँगले यहाँनिर चाहिँ बस्छु होइन। अब के कस्तो राइडहरू लाग्छ यहाँबाट ट्याक्क पाटन ढोकाको चाहिँ बस पार्कको होइन। सो हेरिदिउँ गाइजहरू होइन, के कस्तो लाग्दो रहेछ यहाँबाट चाहिँ, रिक्वेस्टहरू कस्तो आउँदो रहेछ होइन, हेरौँ। सो त्यही नै हो, अब चाहिँ नेक्स्ट ट्याक्कसँगले कस्टमर पाएपछि भेट्छु है त गाइज। सो गाइज फाइनली मैले चाहिँ सेकेन्ड राइड पनि पाइसकेको छु, 1 घन्टा बसेर होइन। म 6:30 बजीदेखि बसेको, अहिले 7:10 भइसकेको छ। अनि राइड पाउन यस्तो गाह्रो छ, यस्तो भएपछि दिमाग सड्किहाल्छ क्या, म्या कटक छ होइन। राइड पाउन गाह्रो भएपछि एकदम गाह्रो छ क्या।
राइड नपाउने होइन, पाउँछ होइन, 60-65 रुपियाँको, तर लिन जान 2 किलोमिटर 2.5 किलोमिटर हुन्छ क्या। अनि मान्छे पुर्याउनु पर्ने चाहिँ कति हुन्छ भन्दा तपाईँको 500 1 किलोमिटर हुन्छ, अनि लिन जानै बढी हुन्छ, अनि काम छैन क्या राइड उ गरेर चाहिँ। यो दिदी फेरि बाङ्गो न बाङ्गो फर्केर कता मऱ्यो हो। सो त्यो भयो भने दिमाग सड्किन्छ होइन। अनि यतैतिर हुनुहुन्छ मान्छे चाहिँ, कता हुनुहुन्छ अब मैले यहाँबाट फोन गर्नुपर्ने हुन्छ होइन त। ट्याक्क फोन हानिदिउँ। हजुर हजुर, धोबी धारा होइन त? अल राइट गाइज, फेरि पनि मैले ट्याक्कसँगले रिक्वेस्ट पाइसकेको छु। यो रिक्वेस्ट चाहिँ पठाउमा छ होइन, पठाउमा चाहिँ ट्याक्कसँगले आज रिक्वेस्ट चाहिँ बजेको छैन। यो चाहिँ पठाउको कुन सेकेन्ड रिक्वेस्ट हो है यो। बन्द त 4-5 वटा भइसक्यो, तर मैले गरिनँ क्या, थोथोरैको दिन्छ 60 57 त्यस्तोको दिएको भएर मैले गरेको छुइनँ। अनि अलि धेरैको चाहिँ उठाऊँ भन्ने चाहना मेरो हो, त्यो कारणले गर्दाखेरि मैले अहिले चाहिँ रिक्वेस्ट पाइसकेको छु है त गाइस। सो म रिक्वेस्ट पाइसकेर पनि लोकेसनमा पुग्न थालिसकेँ होइन। अनि उहाँ चाहिँ कतातिर हुनुहुन्छ, अब यतै हो है लोकेसन चाहिँ ट्याक्कसँगले। त्यो फोन लिएर बसिरहनु हुने दिदी हो कि क्या हो, लोकेसन त यतै हो ट्याक्कैसँगले होइन। को थापाथली हो तपाईँहरू? ए
नम्बर त डिफ्रेन्ट छ त।
हजुर, फरक छ 0।
नम्बर होइन र? यो
तपाईँले ऊ चाहिँ हेर्नुभयो होला लट नम्बर।
यता धोबी खोला हुँदै जाउँ है।
धोबी खोला खोल्लै खोला हुन्छ।
हजुर, त्यहाँ भए जाम पर्दैन।
अँ थापाथली कहाँनिर हो तपाईँको? पुग्नुपर्ने चाहिँ तपाईँ चोकमा कि
त्यो फोर्डको सोरुम नेरी।
फोर्टको सोरुम? त्यो चोक नपुगिकन हो?
हजुर,
त्यो चोक नपुगिकन हो?
उता नर्भिकतिर चाहिँ जानु पर्दैन, पुलै जानु परेन, यता वरै छ।
हजुर। ए भनेपछि त त्यो माइती घर मण्डला निस्केर जानु पर्यो?
तर त्यो धोबी खोलाबाट निक्लिनु पर्दैन क्या, त्यहाँबाट छिट्टै निक्लिन्छ क्या।
ए हुन्छ त्यसो भए त। सो गाइज फेरि पनि मेरो एउटा राइड चाहिँ यसै भइसकेको छ होइन। गल्फुटारतिर जानुहुने रहेछ, पानी पर्न लागेको उतै छ होइन। राइड पनि उतैको पाइरहेको छ क्या मैले, एसएफ चाहिँ उतैको भइरहेको छ राइड चाहिँ। सो म चाहिँ यहाँबाट 100 मिटर टाढा हुनुहुँदो रहेछ। उहाँ चाहिँ लिनलाई म ट्याक्कसँगले अहिले चाहिँ जाँदैछु होइन, तर उहाँको लोकेसन चाहिँ यतै हो होइन, ट्याक्कसँगले यतैतिर हो लोकेसन चाहिँ। अब यहाँबाट चाहिँ मैले उहाँलाई फोन गर्नुपर्ने हुन्छ, किनभने लोकेसन चाहिँ यहीँनिर छ होइन। अभिषेक समथिङ त्यस्तै नाम रहेछ होइन उहाँको चाहिँ। यतैतिर हुनुपर्ने हो लोकेसन, एकता मार्गको ठ्याक्क गेटनिर। म ठ्याक्कै यो एकता मार्गको गेटैमा छु। हस् हस्। सो गाइज मलाई चाहिँ मैले I'm here गरेर राख्नुपर्ने स्थिति आउँछ होइन। यहाँबाट हामी यसै जाँदाखेरि चाहिँ ठ्याक्कै चाबेल हुँदै यहाँबाट ठ्याक्क छिरेर हामी गल्फुटार जानुपर्ने रहेछ ट्याक्कसँगले होइन। मैले यता पठाउ त अफ गरेँ नै, पठाउ अफ गरिसकेको रहेछ। अब यसलाई मैले यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यस्तो गर्नुपर्ने हुन्छ होइन। सो त्यही नै हो, let's see होइन। हाम्रो चाहिँ अब कता हुनुहुन्छ त खै कस्टमर, यता आउँदै हुनुहुन्छ होला। सो अब चाहिँ म ट्याक्क कस्टमर पिकअप गर्छु, अनि त्यसपछि म फेरि ड्रप गरिसकेपछि भेट्छु है त गाइस। मेरो चाहिँ राइड कम्प्लिट भएर पनि फेरि यहाँ आउने बित्तिकै चाहिँ एउटा राइड लागिसकेको छ मेरो चाहिँ। सो मैले उहाँलाई चाहिँ अब ट्याक्कसँगले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पिकअप गर्नुपर्ने हुन्छ होइन। ट्याक्क उहाँ गाडीबाट चाहिँ यता हुनुहुँदो रहेछ होइन। अब यहाँबाट चाहिँ मैले ट्याक्क दिदीलाई चाहिँ पिकअप गर्नुपर्ने हुन्छ होइन, तर यहाँबाट चाहिँ अलिकति माहौल विचार गर्नु पऱ्यो नि त मैले उता जाने बेलामा होइन। ट्याक्कसँगले तपाईँ जानुपर्ने बौद्ध कि जोरपाटी?
बौद्ध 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 र जोरपाटीको बिचमा।
बौद्ध हो? ए ल ठिक छ। सो गाइज मैले चाहिँ अहिले 175को टिप लिएर आएको थिएँ होइन यहाँनिर चाहिँ। अनि उहाँले चाहिँ मलाई 200 रुपियाँ दिनुभयो, भनेपछि 25 रुपियाँ चाहिँ मैले आजको ट्याक्कसँग टिप्स पाइसकेको छु होइन। अघि पनि कति अघि चाहिँ पाइनँ होला सायद, मैले टिप्स पाएको छैन, आज फर्स्ट ट्रिप हो यो चाहिँ। ट्याक्क 25 रुपियाँ टिप पाइसकेको छु मैले होइन। अब यहाँबाट चाहिँ म ट्याक्कसँगले घुमेर तलतिर जाऊँ है। अब चाहिँ म कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि चाहिँ ट्याक्क त्यो जोरपाटीको सार्वजनिक शौचालय जानुपर्ने हुन्छ है म होइन। त्यहाँबाट चाहिँ राइड पनि पाइन्छ अनि त्यहाँ ट्याक्कसँगले अफिस जानुपर्ने पनि भयो क्या म होइन। त्यो कारणले गर्दा फेरि अफिस गएन भने त बिजोक रमाइलो हुन्छ होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ अहिले अफिसतिर लाग्दैछु है। अनि त्यही नै हो, अब त्यहाँबाट चाहिँ मैले राइड उठाउँछु होला। सो मेरो चार्ज चाहिँ कति छ भन्दाखेरि चार्ज चाहिँ अब धेरै रहेनछ, अब सायद एउटा ट्रिपलाई भ्याउँछ होला मेरो चार्जले। अनि त्यसपछि एक ट्रिप चाहिँ अब त्यहाँबाट मैले फर्लक्कै हान्नुपर्ने हुन्छ होइन। ट्याक्कसँगले अब म यहाँबाट रफ्तारमा चाहिँ यहाँनिर जाँदैछु। सो अर्को ट्याक्क ट्रिप एक्सेप्ट गरेपछि चाहिँ म फेरि भेट्छु है त गाइज। माथि हो कि तल हो फेरि? खोइ
तर अब यहीँ हो। ल यहीँ। तिम्रो डाटा छ? मेरो डाटा छैन।
एनटिसीको हुने होला कि एनसेलको हुने होला नि?
के भन्नु? हटस्पट दिनु न।
डाटै चलिरहेको छैन क्या, डाटा चलेको छैन हो। हेलो,
100 रुपियाँ मात्र हुन्छ यहाँ त ट्रान्सफर।
अँ त्यहाँभन्दा हुँदैन, 100 गर्नु न, म 10 रुपिस रिटर्न दिउँला। भयो, लिनुहोस्। कसले लिनुहुने? राइट गाइज होइन, अहिले चाहिँ मेरो रिक्वेस्ट चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि ट्याक्कसँगले मैले चाहिँ अब खाना खानु जानुपर्ने हुन्छ। अहिलेको अवस्था भनेको चाहिँ ट्याक्कै 12:30 भइसकेको छ। सो त्यो कारणले गर्दा अब चाहिँ म बानेश्वर एरियामा हो होइन। ट्याक्कसँगले बानेश्वर एरियाबाट चाहिँ अब म फाइनलीसँगले हिँड्नुपर्ने हुन्छ होइन। त्यही नै होइन। भिडियो के कस्तो लाग्यो? मेरो चार्ज चाहिँ फाँक भइसकेको छ क्या, पुरा पिलिक पिलिक भइरहेको छ क्या रातो। त्यो कारणले गर्दा खै 2-3% कति छ जस्तो लागिरहेको थियो चार्ज। अनि भिडियो के कस्तो लाग्यो? अन्तिमसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। त्यही नै हो गाइज, यस्तै यस्तै भिडियोहरू चाहिँ आउने गर्दछ मेरो चाहिँ होइन। अनि अरू कुरा भने त्यस्तै हो, हामी यस्तै हो होइन। त्यो बहिनीले, अहिलेको बहिनीले फेरि यस्तो छक लाग्ने कुरा गरिदिएर मैले ट्याक्क त्यो चाहिँ रेकर्ड गरिनँ है, किनभने मेरो चार्जै थिएन है क्यामेरामा। भिडियो इन गर्नको लागि त क्या चाहियो चार्ज। सो त्यो कारणले गर्दाखेरि मैले रेकर्ड चाहिँ गर्ने यस्तो छक लाग्यो कि त्यो बहिनीले, म आफै कन्फ्युज भइरहेको, म के भयो के भन्छ भनेर क्या। सो त्यही नै हो होइन। अब चाहिँ मैले ट्याक्क मोबाइल चार्ज पनि सकिसकेको रहेछ, मसँग 15% मात्रै चार्ज छ अब। त्यो कारणले गर्दाखेरि पानी त पर्दैन होला, चार्ज भएको भए त मैले अझै हान्थेँ राइट। सो त्यही नै हो होइन। अहिले चाहिँ म बिहान अब निस्केपछि चाहिँ ट्याक्क 6 घन्टा राइड चाहिँ हान्यो, पुरै 5.5 घन्टा राइड हान्यो। 5.5 घन्टामा चाहिँ अब कति कमाइ भयो र खै, कमाइको हिसाबले हेर्ने हो भने यसमा चाहिँ 1030 रुपियाँ कमाइ भएछ। अनि पठाउमा 200 रुपियाँ कमाइ भएको छ। भनेपछि त 1200-1300 चाहिँ बिहानको कमाइ भएछ होइन। त्यही नै हो। सो भिडियो चाहिँ अब चाहिँ धेरै नबोलिकन ट्याक्कसँगले अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेको लागि चाहिँ भिडियोलाई यहीँ नै स्टप गर्छु है त गाइज।